म्युजिक बज्दाखेरि त नाचौँ नाचौँ त हुन्छ, तर पनि अब हामी यो अब वर्दी लाएर ड्युटीमा बसिसकेपछि अनुशासनमा आफ्नो नियममा बस्नुपर्छ।
रहरहरू मनमा कतै गुम्साएर बस्नुपर्ने अवस्था त छैन नि।
होइन, हाम्रो अब भन्छ सेवा नै धर्म हो भनेर भन्छ। यिनी यसरी दिदीबहिनीहरूलाई देख्दाखेरि यिनीहरूको अब सहज उहाँहरूले यसरी व्रत बसिराख्नु भएको छ, उहाँहरूलाई यसरी हामीले सहज गरेर राखेको छौँ, त्यसैमा मलाई त खुसी लागिरहेको छ।
राते सारीमा सबै महिला दिदीबहिनीहरू सजेर आउनु भएको छ। म पनि रातो सारीमै रातो सारी लगाएर मिसिन पाए हुन्थ्यो भन्ने मनको भित्री कुनामा कुनै
होइन, त्यस्तो त छ, त्यस्तो त भइ नै हाल्छ, केही छैन, किनभने यो हाम्रो एउटा जिम्मेवारी हो होइन, हामीले जिम्मेवारी पुरा गर्नुपर्छ।
लेडिज मान्छे भनेको साजो सिँगारमा पनि राम्रो देख्छ भन्छन्। मलाई अब यही युनिफर्ममै, हजुर, यही युनिफर्ममा पनि मैले आफूलाई एकदमै राम्रै देखिरहेको छु भनौँ न।
राती सारीमा सजिएर महिलाहरू तीजमा रमाइरहँदा सुरक्षाकर्मी महिलाहरू भने ड्युटीमै निराहार व्रत बसेर तीज मनाइरहेका छन्। संगीतको धुनमा नाच्न र रमाउन मन भए तापनि आफ्नो जिम्मेवारीले ड्युटी सँगसँगै तीजको मजा लिँदैछन्।
कति बजीदेखि हुनुहुन्छ यहाँ?
हामी बिहान 5 बजीदेखि।
5 बजीदेखि।
हजुर,
आज तीज महिलाहरूको महान चाड होइन, तपाईँ पनि त मनाइराख्नु भयो होला, कसरी मनाइराख्नु भएको छ तपाईँले चाहिँ?
5 बजेदेखि आएर ड्युटी लियौँ, अनि त्यसपछि सबै एरिया, आफ्नो एरिया, यो पशुपति विकास कोषभित्रको सबै एरियाहरूको आफ्नो नियमित ड्युटी होइन, पार्किङ व्यवस्थापन, फुटपाथ व्यवस्थापन, लाइन व्यवस्थापन सबै म्यानेज गरेर मैले पनि भित्र गएर मन्दिर दर्शन गरेर भगवान् शिवजीको पूजा आराधना गरेर अनि बाहिर फेरि फिल्डमै खटेको छु।
व्रत बस्नु भएको छ नि?
एकदमै व्रत बसेको छु।
ए भनेको व्रत बस्दाखेरि पनि शिवजीको दर्शन गर्नुभन्दा अगाडि सबै यहाँको व्यवस्थापन काम सकाएर मात्र गर्नुभयो
हजुर हजुर, सबै, हजुर, सबै काम हामीले आफ्नो गर्नुपर्ने नियमित ड्युटीहरू गरेर अनि दर्शन गरेर फेरि अहिले ड्युटीमै खटिरहेका छौँ।
है? भनेको अलिक गाह्रो छ कि के छ
नै छैन, त्यस्तो केही छैन, एकदम रमाइलो लागेछ सबै।
है?
अब हाम्रो महिला दिदीबहिनीहरू सबै सजिएर आउनुभएको छ तिजको लागि भनेर, एकदम खुसी लागेछ, त्यस्तो दुःख लागेको छैन।
अब हेर्दाखेरि पनि आँखै तिरमिरी हुने राते सारीमा सबै महिला दिदीबहिनीहरू सजेर आउनु भएको छ। म पनि रातो सारीमै रातो सारी लगाएर मिसिन पाए हुन्थ्यो भन्ने मनको भित्री कुनामा कुनै
होइन, त्यस्तो त छ, त्यस्तो त भइ नै हाल्छ, केही छैन, किनभने यो हाम्रो एउटा जिम्मेवारी हो होइन, हामीले जिम्मेवारी पुरा गर्नुपर्छ। ड्युटीमा खटिरहँदा अब यहाँ आउने भक्तजनहरूको सेवामा लागिरहँदा हामीलाई पनि खुसी लागेको छ। साडी लाउनु भने त अघि पछि पनि हामी लगाइ नै हाल्छौँ होइन,
व्रत बस्नु भएको छ?
हजुर।
व्रत बस्नु भएको छ?
हजुर।
व्रत बसेर ड्युटीमा हुनुहुन्छ, कतिको गाह्रो छ?
हजुर हजुर। अब म बिहान 2 बजीबाट आयो यहाँ ड्युटीमा, म त्यहाँ काठमाडौँ सिनामङ्गलबाट 2 बजी यहाँ ड्युटीबाट आयो। अनि ठिक छ, सकिँदो रहेछ, अहिलेसम्म सकिरहेको छ, ठिक छ।
यो पहिलोचोटि त होइन होला, पहिला पनि व्रत बसेर ड्युटी गर्नु भएको अनुभव छ होला है?
हजुर हजुर हजुर, पहिला पनि आएको थिएँ म।
तर अहिले त अब फर्स्ट आवरमा त सजिलै होला, समय बित्दै बित्दै जाँदा पेटले केही कुराहरू माग्दाखेरि केही कठिनाइहरू अथवा ड्युटीमा घाममा गर्दाखेरि त्यो कठिनाइहरू झेल्नु परेको छ कि छैन पहिला, अथवा आज झेल्छु भन्ने त्यस्तो?
होइन, हाम्रो कस्तो हुन्छ भनेपछि हाम्रो 1-1.5 वर्षको त्यो तालिममा पनि त्यस्तो पहिला अनुभव भएर पनि होला, यो अब यो सकिँदो रहेछ, घाम पानी यताउति सबै सक्यो भने ठिक रहेछ।
अथवा यसरी नै रातो सारी लाएर यसरी पूजा गर्न पाए हुन्थ्यो अथवा यसरी नै दर्शन गर्न पाउँथ्यो भन्ने रहरहरू मनमा कतै गुम्साएर बस्नुपर्ने अवस्था त छैन नि।
होइन, हाम्रो अब भन्छ सेवा नै धर्म हो भनेर भन्छ। यिनी यसरी दिदीबहिनीहरूलाई देख्दाखेरि यिनीहरूको अब सहज उहाँहरूले यसरी व्रत बसिराख्नु भएको छ, उहाँहरूलाई यसरी हामीले सहज गरेर राखेको छौँ, त्यसैमा मलाई त खुसी लागिरहेको छ।
त्यो त खासै नौलो कुरा भएन।
तिजकै दिनमा चाहिँ झन् विशेष हुन्थ्यो कि
तिजको दिनमा ठिक छ, बेलुका गएर लगाउँछौँ हामी विशेष।
भनेको?
बेलुका अब पूजा आराधना हुन्छ, फेरि बेलुका गएर साडी लगाउने, रमाइलो गर्ने, आज रातभर नै पूजा गर्ने, जागरण बस्ने, हाम्रो परम्परा त्यही छ।
हजुर, कतिको गाह्रो हुँदो रहेछ निर्जला व्रत बसेर यसरी ड्युटीमा खटिँदाखेरि चाहिँ? हुन त पहिला पनि अनुभव होला होइन, महानगर प्रहरी, नेपाल प्रहरी अथवा एपिएफ जो पनि यहाँ हुनुहुन्छ उहाँहरू त महिलाहरू प्राय व्रत बसेर नै यहाँ काममा आउनु भएको देखेका छौँ। शारीरिक रूपमा चाहिँ कतिको गाह्रो हुन्छ?
नै त्यस्तो केही गाह्रो भएको छैन, मलाई चाहिँ त्यस्तो महसुस भएको छैन। अब हुन त मेरो मातहतकै बहिनीहरू पनि हुनुहुन्छ, व्रतालुहरू, उहाँहरू पनि ड्युटीमै हुनुहुन्छ। अब त्यस्तो गाह्रो भयो भन्ने त कसैबाट गुनासो आएको छैन।
पहिला पहिलाको अनुभव छ त्यो
पहिला पहिलाको पनि त्यस्तो केही छैन, पहिला पहिला पनि हामी व्रत बस्ने, ड्युटी गर्ने, कामकाज गर्ने, अब जागिर खानुभन्दा अगाडि पनि गाउँघरमा पनि हामीले काम गरेरै बसेको हो। त्यस्तो खासै केही छैन, त्यस्तो गाह्रो निर्जला व्रत बसेर गाह्रो हुने त्यस्तो भन्ने नै छैन।
है? एउटा तिजको यति ठुलो महिलाहरूको यति ठुलो चाडमा दसैँ तिहारभन्दा नि विशेष छ भन्छ महिलाहरूको लागि त यो तिज होइन। यो मनाइरहँदाखेरि आफ्नो ड्युटीमा खटिरहँदाखेरि अरूको सेवा गरिरहँदाखेरि चाहिँ मन कति प्रफुल्लित हुँदो रहेछ?
एकदम एकदम धेरै नै खुसी लागेछ, एकदम खुसी छु।
आफू खटेर उहाँहरूलाई सुख दिइराख्नु भएको छ भनेर होइन?
हजुर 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 हजुर।
जस्तो अहिले त मर्निङ अब फर्स्ट आवरमै छौँ, बिचबिचमा गएपछि दिवापन हुँदै गएपछि अथवा बेलुकातिर चाहिँ अलिक गाह्रो हुने त्यस्तो हुन्छ
त्यस्तो त खै छैन, भएको छैन अहिलेसम्म, अब भयो भने भन्न सकिन्न।
है? जे होस् आफ्नो इच्छा त छँदैछ, त्योभन्दा ठुलो चाहिँ देशको सेवा भन्ने हो होइन?
हजुर, एकदमै एकदमै।
अब व्रत किन बस्नु भएको छ तपाईँ चाहिँ?
यो हाम्रो अब पुरानो परम्परा भनौँ न, हाम्रो अब आमा हजुरआमाहरूले पहिल्यैदेखि मनाउँदै आउनुभएको विशेष नारीहरूको महान चाड भन्छन् होइन। अब यो परम्परालाई नै अब हामीले अब योभन्दा अगाडिको पुस्ताले, हामीले अब हामीभन्दा पछिल्लो पिँढीले होइन यसरी नै फलो गर्दै जाने हो, आफ्नो रीतिथिति संस्कार संस्कृति बचाउँदै जाने हो, त्यसको लागि पनि मान्दै आएको छौँ।
तपाईँ त अलि तिजमा अलि धेरै नै डुब्नुहुन्छ जस्तो लाग्छ, किनकि तपाईँको हामी फेसबुकमा पनि साथी छौँ, धेरै नाचेको भिडियो पनि हेरेको, धेरै इन्जोय गर्नुपर्ने मान्छेलाई हात बाँधेर यहाँ ड्युटी गर्दा कतिको कठिनाइ हुँदो रहेछ।
त्यस्तो त केही छैन, त्यस्तो केही छैन। अब समय
एकचोटि गएर नाचिदिउँ भन्ने चाहिँ त्यो नाच्दिनँ त।
होइन, म्युजिक बज्दाखेरि त त्यस्तो हुन्छ, म्युजिक बज्दाखेरि त नाचौँ नाचौँ त हुन्छ, तर पनि अब हामी अब वर्दी लाएर ड्युटीमा बसिसकेपछि अनुशासनमा आफ्नो नियममा बस्नुपर्छ।
तिज किन विशेष छ तपाईँलाई चाहिँ?
अब तिज किन विशेष छ भने आजको दिन अब महिला दिदीबहिनीहरूले अब अविवाहित महिलाहरूले चाहिँ अब राम्रो राम्रो वरको लागि गर्नुहुन्छ भनेपछि विवाहित महिलाहरूले चाहिँ अब आफ्नो के भन्ने आफ्नो हस्बेन्डको लागि आफ्नो पार्टनरको लागि राम्रो के भन्छ लङ आयु होस् भनेर उनीहरूले यसरी व्रत बसिरहेको हुन्छन्। अनि अब यो हाम्रो एउटा नेपाली दिदीबहिनीको एउटा स्पेसल पर्व पनि हो।
तपाईँ चाहिँ किन बस्नुहुन्छ?
अब मैले भन्नुपर्दाखेरि अब म पनि अब त्यो नेपाली कल्चरमै हुर्केर बढेको हुनाले त्यो एउटा मलाई पनि अब त्यो भाइब्स भनौँ न भएको हुनाले हुन्छ कि भनेर एउटा कल्चरलाई मैले जोगाएको मात्रै हो।
भाइब्स भनौँ न।
हजुर,
तिज भन्ने बित्तिकै सबैभन्दा मनपर्ने पक्ष चाहिँ के हो तपाईँलाई ठ्याक्कै?
तिज भन्ने बित्तिकै तपाईँले देखिराख्नु भएको छ मान्छे पुरै अब यसरी बिहानदेखि साजो श्रृङ्गारमा आएर पुरै पूजा भक्ति आराधनामा लागिरहेको छन्। आफ्नो एउटा त्यो विश्वास भनौँ न, त्यो विश्वासका साथ आउनु भएको छ। उहाँले सोचेको, उहाँले आजको दिनमा सोचेको सबै पुरा होस् भन्ने त्यो विश्वास देखेरै मलाई पनि खुसी लाग्दो रहेछ।
जे होस् रातो साडीमा नभए पनि आफ्नो ड्युटीमा भए पनि तिजको मजा लिइराख्नु भएको छ होइन?
होइन, ठिक छ, मान्छेले अब लेडिज मान्छे भनेको साजो सिँगारमा पनि राम्रो देख्छ भन्छन्। मलाई अब यही युनिफर्ममै, हजुर यही युनिफर्ममा पनि मैले आफूलाई एकदमै राम्रै देखिरहेको छु भनौँ न।
सुहाइरहेको छ हो,
हस् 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 हस्, thank you.
हामीले पनि त्यही देखिरहेको छौँ। हजुरलाई पनि तिजको शुभकामना। सम्पूर्णलाई के भन्न चाहनुहुन्छ सम्पूर्ण नेपाली महिलाहरूलाई यो विशेष अवसरमा?
सम्पूर्ण नेपाली महिलाहरूलाई म के भन्न चाहनुहुन्छ भने पहिले त सबैलाई तिजको धेरै धेरै शुभकामना, अनि राम्रोसँग मनाउनु होला, आफ्नो ख्याल राख्नु होला, सुरक्षा गर्नु होला। हस्, त्यति हो।
एउटा अन्तिम प्रश्न छुटेछ, जुन पछिल्लो समयमा जुन भड्काउहरू आइरहेछ नि त्यसले चाहिँ चित्त दुख्छ होला है, भनेको अगाडि नै गर्ने, भड्किलो गर्ने, अलि दारू जस्तो दारू पार्टीहरू गर्ने, त्यसले चाहिँ त्यसलाई अलिकति तपाईँहरूलाई कस्तो लाग्छ एउटा सुरक्षाकर्मी अथवा नेपालको सेवा
होइन, अब त्यो चाहिँ के भन्ने, अब मैले ठ्याक्क भन्ने अब उनीहरूको हजुर त्यो अब कुनै अब रिलिजियस कुराहरूमा मान्छेलाई चाहिँ त्यसरी त्यो एउटा नेगेटिभ मेसेज जान्छ, त्यस्तो किसिमको कुनै पनि एक्टिभिटिजहरू नगरिदिनु होला होइन।
नगरिदिनुहोस् त्यस्तो होइन।
कसैको व्यक्तिगत जीवनलाई या मान्छेको आफ्नो रिलिजियस कुराहरूमा चाहिँ त्यसरी त्यस्तो उयो चाहिँ नगरिदिनु होला भनेर भन्न चाहन्छु।
हस् ल, ह्याप्पी तिज।
हस् हस्, thank you.